आम उपभोक्तादेखि निर्माण व्यवसायीहरूले सिमेन्टमा भएको मूल्य वृद्धि र कार्टलिङबारे गुनासो गरिरहँदा यो विषय संसदीय समितिमा समेत प्रवेश गरेको छ। सांसद र मन्त्रीबीच सिमेन्ट लगायतका निर्माण सामग्रीको विषयमा वादविवाद मात्रै होइन, नोकझोक नै भएको छ।
सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सिमेन्ट लगायत निर्माण सामग्री एवं खाद्य वस्तुको मूल्य वृद्धि सम्बन्धमा छलफल भएको थियो। त्यसक्रममा मन्त्री भण्डारी र नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीबीच सवाल जवाफ भएको छ। मन्त्री भण्डारीले सिमेन्टको मूल्य वृद्धि हुनुमा उद्योगमा भएको लोडसेडिङको पनि भूमिका रहेको बताएपछि माओवादी सांसद अछामीले विषयमा प्रतिवाद गर्दै सो सम्बन्धमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग बहस गर्न आग्रह गरे। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र लक्ष्मी गैरेले मूल्य बढाउनुमा सांसदको भूमिका हो भनी प्रश्न गरे। सो प्रश्नमा उद्योग मन्त्रीले छैन भन्ने जवाब दिएपछि सांसद गैरेले प्रतिवाद गरे। मन्त्री र सांसदबीच सवाल जवाब भएपछि समिति सभापति सोना मङ्गेलजेन शेर्पाले हस्तक्षेप गर्नु परेको थियो।
मैले बुझेसम्म के छ भने अब एउटा लोड सेडिङको कुरा यो विद्युत के अरे ऊर्जा मन्त्री विद्युत प्राधिकरणसँग चाहिँ सरोकारको विषय हो, त्यो हामीले बुझ्नुपर्ने छलफल गर्नुपर्ने विषय छँदैछ।
हामीसँग नागरिकहरूले प्रश्न गर्छन्। अब हामीले तिनीहरूलाई उत्तर के दिने र हाम्रो यो सल्युसनको उपाय के हो त? अब मन्त्रालय चाहिँ सल्युसन खोज्यो।
अध्ययन समिति बनेको छ र यो अध्ययन समितिको रिपोर्ट पनि एउटा हामी पर्खिन्छौँ र पर्खिसकेपछि अध्ययन समितिको रिपोर्टलाई मात्रै ध्यानमा नदिकन हामी एकचोटि यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पनि यो लोड सेडिङको विषयमा अलिकति हामी छलफल गर्छौँ र यी सम्पूर्ण कुरामा अलिकति हामी व्यापक छलफल गरिसकेपछि हामी समिति निष्कर्षसम्म पुग्छौँ। आज चाहिँ समिति निष्कर्षमा पुग्दैनौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा भएको मूल्यवृद्धिका विषयमा अध्ययन हुने बताएका छन्। लामो समयको वाद प्रतिवादपछि बैठकमा मन्त्री भण्डारीले सिमेन्टमा भएको मूल्य वृद्धिका साथै उत्पादन र लागतको अवस्थाबारे अध्ययन गर्न समिति गठन गरिएको जानकारी दिए। उनले केही सिमेन्ट उद्योगहरूले घाटामा सिमेन्ट बिक्री गर्नु परेको गुनासो गरेको भन्दै सबै विषयमा अध्ययन हुने बताए।
सिमेन्ट उद्योगको उत्पादन लागत र कारखाना मूल्य बाहेकको तुलनात्मक अध्ययन विश्लेषण गर्ने। चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादकको आपसी मिलोमतो गरी सिमेन्ट मूल्य वृद्धि गरेर नगरेको विषयमा अध्ययन गर्ने। बागमती प्रदेशका जिल्लाहरूमा सिमेन्ट सिल्ला दर रेट कायम गर्दा कायम भएको मूल्य बजार मूल्य के कति फरक छ भन्ने बारेमा अध्ययन गर्ने। समितिको आवश्यक ठानेका अन्य विषयहरू। समितिले अध्ययनको क्रममा आवश्यक पर्ने कागजात, सूचना, तथ्याङ्क सम्बन्धित सरकारी निकाय, सार्वजनिक संस्थान, उद्योगबाट माग गर्न सकिनेछ। यति कुरा गरेर हामीले चाहिँ यो 23 गतेको दिन एउटा यो समिति पनि बनाएका छौँ।
पछिल्लो समय सिमेन्ट लगायतका निर्माण सामग्रीको मूल्य वृद्धिका विषयमा बहस तातेको छ। निर्माण व्यवसायीहरूले राज्यकै मिलोमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाउँदै आएका छन्। नेपाल सिमेन्ट उत्पादक सङ्घले मूल्यमा समायोजन गर्ने बताए पनि हालसम्म मूल्य समायोजन नगरेर आम उपभोक्तालाई ठगी गरेको नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामा बताउँछन्।
हामी त 100% कालोबजारी हो, 100% कार्टेलिङ हो भन्छौँ। किन भन्दाखेरि असार साउन महिनामासम्म तपाईँको चाहिँ 400 500सम्म भएको पिपिसीको हकमा 400को हाराहारी, अझ 350 पनि थियो, ओपिसीको हकमा 450 500को हाराहारी भएको सिमेन्टको रेट आज आएर एकचोटि चाहिँ 800 850 पुग्नु भनेको चाहिँ यो कालोबजारी नै हो। र यो बिचमा चाहिँ तपाईँको ऊ हुनुपर्ने के अरे चाहिँ मूल्य वृद्धि हुनुपर्ने त्यस्तो विशेष कारण केही पनि थिएन।
यसअघि गत माघ 9 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको थियो, तर कुनै उपलब्धि हुन सकेको छैन।